आज हामी डिस्क्राइब गर्छौँ लङ आन्सर क्वेसनको छ नि यो 4 को एमा, जुन हामी अलरेडी पढिहालेको छौँ, तर पनि यहाँ डिस्क्राइब गर्छौँ के कस्तो छ भनेर, र तिमीहरूले यहाँबाट पनि आन्सर लेख्न सक्छौ। क्वेसन यस्तो रहेछ कि explain how the gravitational force between the earth and sun changes as the earth moves from position A to B as shown in the figure. Figure हाम्रो यो रहेछ है, र पोजिसन यो छ र पोजिसन बी यो छ, बिच सेन्टरमा सन छ। भनिरहेको छ कि यदि एबाट बीमा जाँदाखेरि ग्राभिटेसनल फोर्समा के इम्प्याक्ट पर्छ त। हामी यो ग्राभिटेसनल फोर्समा पढ्दाखेरि ग्राभिटेसनल फोर्सको डेफिनेसन पनि पढेछौँ र न्युटन्सले दिएको इन्भर्स ल अफ ग्राभिटेसन पनि पढेछौँ, र त्यसमा हामीले एउटा फर्मुला पढेछौँ, F equal to GM1 M2 by DS। यो कसरी आएछ, यो डेरिभेसन पनि पढेछौँ। यसको आन्सर दिँदाखेरि हामीले लेख्छौँ कि हामीलाई थाहा छ, as you know that the gravitational force is inversely proportional to the distance between the centers of the bodies. यहाँ खासै मासको कुरा हुँदैन, यहाँ डिस्टेन्सको कुरा हुन्छ। त्यसै कारणले डिस्टेन्सको लागि भनिरहेको छु कि ग्राभिटेसनल फोर्स हुन्छ नि, जुन चाहिँ के हुन्छ, डिस्टेन्सको स्क्वायरको इन्भर्सली प्रोपोर्सनल हुन्छ। It means that distance बढ्छ भने ग्राभिटेसनल फोर्स कम हुन्छ र डिस्टेन्स घट्छ भने ग्राभिटेसनल फोर्स बढ्छ। त्यहाँ सेन्टरमा बिचमा सन रहेछ र पोजिसन एमा के छ, यहाँ पोजिसन एमा सेन्टरदेखि पोजिसन एसम्मको डिस्टेन्स सेन्टरदेखि पोजिसन बीसम्मको डिस्टेन्सको कम्पेयरमा कम छ, कम्पेयर कम छ। त्यहीँ छ the distance from the sun which is at the center to earth at a point A is lesser than the earth at position B. भनेपछि कि पोजिसन सनदेखि एसम्मको डिस्टेन्स, सनदेखि एसम्मको डिस्टेन्स सनदेखि बीसम्मको डिस्टेन्सभन्दा कम छ। त कम छ भने as a result the gravitational force will be more at point A than the point B. सनदेखि अर्थको पोजिसन एसम्मको डिस्टेन्स सनदेखि बीसम्मको डिस्टेन्सभन्दा कम छ। त एमा डिस्टेन्स कम छ भने यहाँ ग्राभिटेसनल फोर्स बढी भइहाल्छ। बी सनदेखि बीसम्मको डिस्टेन्स बढी छ भने ग्राभिटेसनल फोर्स के हुन्छ, कम हुन्छ। त सन एदेखि बीसम्म बढ्दै जाँदा, सन एदेखि बीसम्म बढ्दै जाँदा के हुन्छ, डिस्टेन्स पनि बढ्दै बढ्दै जान्छ र एज अ रिजल्ट के हुन्छ, ग्राभिटेसनल फोर्स घट्दै जान्छ। हाम्रो सेकेन्ड क्वेसन रहेछ, भनिरहेको छ if the masses of two bodies are 1500 kg and 2500 kg respectively and they are separated by 1000 meter distance, find the gravitational force between them. भनेपछि कि त्यहाँ दुईवटा बडी छ, जसको एउटाको मास छ 1500 केजी र अर्कोको छ 2500 केजी, र तिनीहरू बिचको डिस्टेन्स कति छ, 1000 मिटर भने ग्राभिटेसनल फोर्स निकाल्नु छ है। क्वेसनको हेल्पले हामी एउटा जस्ट रफ फिगर बनाइरहेको छौँ है। एउटा अब्जेक्ट मानिदियो यो छ, जसको मास कति छ 1500 केजी, र अर्को अब्जेक्ट छ जसको मास छ 2500 केजी। तिनीहरू बिचको डिस्टेन्स, तिनीहरू बिचको सेन्टरदेखि सेन्टरसम्मको डिस्टेन्स कति छ 1000 मिटर। र के फाइन्ड आउट गर्नु छ, ग्राभिटेसनल फोर्स फाइन्ड आउट गर्नु छ। हामीलाई थाहा छ है, as we know that from Newton's law of gravitation के हुन्छ, F is equal to G M1 M2 by D square, जहाँ जी को भ्यालु कति हुन्छ 6.67 into 10 to power minus 11 र मासको एम वानको भ्यालु कति छ 1500, एम टू भइहाल्छ 2500, र डिस्टेन्स तिनीहरूको कति छ 1000 भनेको 1000को स्क्वायर भइहाल्छ। क्यालकुलेसन गर्नु छ 6.67 into 10 to power minus 11 into 1500 into 2500। यो स्क्वायर हट्छ भने यसमाथि कतिवटा जिरो आउँछ, छवटा जिरो आइहाल्छ। भनेको दुईले यो दुई जिरो, दुईले यो दुई जिरो, कति बाँच्छ 6.67 into 10 to power minus 11 into 15 into 25 divide आउँछ 100। सोल्युसन गरेर सोल्भ गरेर यसको आन्सर आउँछ, र यसको आन्सर आउँछ final answer 2.5 into 10 power minus 10 newton. तपाईँको बुकको लङ क्वेसनको थर्ड क्वेसन यस्तो रहेको छ, भनिरहेको छ कि in which condition the value of gravitational force becomes equal to 6.6 10 power minus 11 newton. भनेपछि कि त्यो कन्डिसन त्यहाँ लेख, मेन्सन गर जहाँ ग्राभिटेसनल फोर्स हुन्छ कति त।
6.67 into 10 power minus 11 newton। र एउटा हामी त्यो के भन्छ, यसको लागि हामी के लिन्छौँ नि, एउटा यो स्ट्यान्डर्ड कन्डिसन छ। यसको लागि हामी त्यो वाला पढेछौँ है कि युनिभर्सल ग्राभिटेसनल कन्सटेन्टको डेफिनेसन के हुन्छ। त युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट त्यो टाइमको ग्राभिटेसनल फोर्स हो जब अब्जेक्टको मास कति हुनुपर्छ, एक एक केजी हुनुपर्छ, तिनीहरू बिचको डिस्टेन्स कति हुनुपर्छ, 1 मिटर हुनुपर्छ। त्यही कन्डिसनले यहाँ मेन्सन गर्नु छ। हामी त्यो मेन्सन गर्न गइरहेको छौँ है। यो कन्डिसनको लागि हामी यहाँ एउटा फिगर बनाएको छौँ जसमा मास मान्दैछु दुईवटा बडीको छ। मास मान्दैछु के, mass of body M1 equal to 1 kg, mass of अर्को next body equal to M2 equal to 1 kg र तिनीहरू बिचको डिस्टेन्स कति छ, 1 मिटर। यो वाला कन्डिसन हामी ग्राभिटेसन फोर्सको फर्मुला थाहा छ, G M1 M2 by D square। अनि भ्यालु सब्सटिट्युट गर्दा जीको भ्यालु कति हुन्छ, 6.67 into 10 power minus 11, M1को 1, M2को 1 र डिस्टेन्स 1को स्क्वायर, सबै सोल्भ गरेर आउँछ कति, 6.67 into 10 power minus 11 र न्युटन भइहाल्छ। एफ इक्वल टु के लेख्छौँ हामी, when the bodies of masses having 1 kg of each which must be separated by 1 meter distance. In such condition the value of gravitational capital F means gravitational force will be equal to 6.67 10 to the minus 11 Newton। Question धेरै इजी आउँछ, हल्का सम्झेर गिभेनमा के के दिएछ फर्मुला युज गर्दा आफै भन्ने गर्छ। अर्कोतिर हामी मुभ अन गरिरहेको छौँ। तिम्रो बुकको I number question है, calculate the force with which the moon pulls every kilograms of the water in Narayani river. If the mass of the moon is 7 into 10 power 20 kg and it is 3 into 10 power 7 kilometer away from the earth। भनिरहेछ कि फोर्स क्यालकुलेट गर्नु छ कुन कन्डिसनमा कि मुनले नारायणी रिभरको हरेक 1 केजी पानीलाई आफूतिर के गरिरहेको छ, पुल गरिरहेको छ, अट्र्याक्ट गरिरहेको छ। कन्डिसन दिएको छ, मास अफ मुन दिइहालेछ र तिनी मास के भन्छ मुन अर्थबाट कति डिस्टेन्स अवेमा छ त्यो डिस्टेन्स दिइहालेछ क्या। त यहाँ हेर्दा कि मतलब मास अफ मुन दिइहालेछ, मास अफ वाटर दिइहालेछ। यहाँ हेर, मास अफ मुन मानिदिएँ मैले M1 कति दिएछ, 7 into 10 power 22 kg। Mass of वाटरले मानिदिएँ मैले M2 जुन दिएछ 1 केजी। डिस्टेन्स त्यहाँ मेन्सन गरेर 3 into 10 power 7 kilometer। हामी किलोमिटरले केमा चेन्ज गर्नुपर्छ, मिटरमा। हामीलाई थाहा छ 1 किलोमिटरमा कति हुन्छ, 10 to power 3 meter। हेर त 10 पावर 3ले बढिहाल्छ यसको बेस त भनेको भइहाल्छ 3 into 10 power distance final आउँछ 3 into 10 power 10 meter। यो कसरी आएको छ हेर, यस्तो 3 into 10 power 7 1 किलोमिटरमा यति छ त 10 पावर 3 त 3 इन्टु यो दुवै के भएर आइहाल्छ 10 पावर 10, त्यही यहाँ लेखेको छ। र ग्राभिटेसनल फोर्स पत्ता लगाउनु छ, हामीसँग फर्मुला छ GM1 M2 by D square, value substitute गर्दैछु, राख्दैछु। र यहाँ हाम्रो भ्यालु आएको छ त्यो स्क्वायर 3 इन्टु 10 पावर 10को 10 पावर 10को स्क्वायर थियो नि त 3को पावर स्क्वायर 3को स्क्वायर 9 भइहाल्छ र 10 पावर 2को 10 टु पावर 10को स्क्वायर के भइहाल्छ 20। र यो सोल्भ गर्दा यसको आन्सर हाम्रो आउँछ 5.2 into 10 to power minus 5 newton। This will be our answer. हामी यहाँ जुन हल्का मतलब विद्यार्थीको लागि स्टुडेन्टको लागि टफ लाग्ने क्वेसन छ त्यहीँ एक्सप्लेन गरेको छु, बाँकी इजीहरू आफै गरिहाल्नु होला, त्यो इजीहरू छ भइहाल्छ। हाम्रो एल नम्बर क्वेसन छ, heavenly body has a mass half less than that of earth and its radius is also half of the earth। भनेपछि कि कुनै एउटा हेभेनली बडी छ जसको मास के छ, अर्थको आधी छ र त्यो हेभेनली बडीको रेडियस नि अर्थको रेडियसभन्दा पनि आधी छ। यदि if a stone weigh 100 newton on earth surface, यदि कुनै स्टोन अर्थको सर्फेसमा हुँदा वेट कति हुन्छ 100 न्युटन भने त्यही स्टोन यदि हेभेनली बडीको सर्फेसमा हुँदा के हुन्छ, त्यसको वेट कति हुन्छ भनेर भनिरहेको छ। हामी निकाल्छौँ पहिला कि अर्थमा अर्थमा स्टोन छ भने वेट कति दिएछ है? हेर है, यहाँ हामी वेटको फर्मुला निकालिरहेको छौँ। वेटको फर्मुला लेखिरहेको छौँ कसको लागि कि कुनै अब्जेक्ट अर्थको सर्फेसमा छ भने यहाँ अर्थको मासलाई क्यापिटल एमले इन्डिकेट गर्दछु र स्टोनको मासलाई स्मल एमले भने वेटको फर्मुला भइहाल्छ weight is equal to G capital M small m by आरको square. र वेट हामीहरूको कति दिएछ त्यहाँ? 100 न्युटन। हामीहरूको एउटा यो फर्स्ट कन्डिसन भइहाल्छ, आर स्क्वायर फर्स्ट कन्डिसन। अब क्वेसनको डिमान्ड अनुसार अर्को कन्डिसन र त्यसको फिगर बनाउन चाहिरहेको छु है। के भनिरहेको छ त्यहाँ कि फर हेभेनली बडी लेखिदियो। हेभी बडीको मास है, हेभी बडीको मास एमबीले जनाइरहेको छ, त्यसको मास कति छ त्यहाँ लेखिदियो मास अफ हेभी बडी के लेख्नु एमबी। क्वेसनले भनेछ कि अर्थको मास छ नि, अर्थको मास के भनेको छ क्यापिटल एम, त्यसको आधी छ, ठिक छ। क्यापिटल आधी किन भयो कि क्वेसनमा लेखेको छ कि हेभी बडीको मास के कति छ, अर्थको मासको हाफ छ भनेको हाफ भइहाल्यो। र रेडियस भनेछ, रेडियस अफ हेभी बडी के भनेछ, यसलाई इन्डिकेट गरिरहेको छु आरबीले। के भनेछ त्यहाँ क्वेसनमा कि रेडियस पनि के हुन्छ, अर्थको रेडियसको आधी हुन्छ, ठिक छ। र यो वाला कन्डिसन पनि छ कि स्टोन यदि यो हेभी बडीमा छ भने, सर्फेसमा छ भने यो माने हेभेनली बडी छ, यसको मास कति छ एम बाई टू र रेडियस कति छ आर बाई टू, र यसको सर्फेसमा के राखेको छ, स्टोन राखेको छ जसको मास के छ एम छ। अब फर यसको लागि हामीलाई फर्मुला थाहा छ, यसको लागि फर्मुला के हो, यसको फर्मुला सेम हुन्छ, खालि भ्यालु सब सेम हुन्छ। के हुन्छ, weight of body equal to G same हुन्छ, मास अफ बडी र mass of stone M small m by radius of बडीको स्क्वायर, जीको जी, एमबीको प्लेसमा हामी के लेख्छौँ M by two, M by two यो मास अफ स्टोन, आरबीको प्लेसमा के लेख्छौँ आर बाई टूको स्क्वायर। सोल्भ गर्दा के आउँछ र यो वान बाई टूले बाहिर निकाल्दै वान बाई टू लेख्छौँ, G capital M small m R by two भनेको आर स्क्वायर बाई फोर, यो फोर अब उल्टेर माथि गइहाल्छ, कति आउँछ one by two into four G capital M र small m by R square. कट्छ कति ल्याउँछ दुईले कट्छ, कति आयो two G MM by R square. र हामीले थाहा छ के कि यो यतिको भ्यालु कति दिएछ यहाँ अलरेडी, यहाँ दिएछ 100 न्युटन भनेको दुई इन्टु 100 भइहाल्छ 200 न्युटन भनेको वेट कति भइहाल्छ 200 newton. And here will be your final answer, ठिक छ। यहाँ लेख्न सक्छ है कि फ्रम इक्वेसन। एउटा अझ हाम्रो बच्चाहरूलाई हार्ड लाग्ने क्वेसनमा छ एउटा ओ नम्बर छ है। यो क्वेसन यस प्रकार छ कि an apple with mass of 200 gram falls from its tree towards the earth. एउटा एप्पल जसको मास 200 ग्राम छ कि त्यो कहाँ खसिरहेको छ, अर्थको सर्फेसतिर खसिरहेको छ, अर्थतिर खसिरहेको छ। Calculate acceleration towards the earth. यो केसमा के कल्कुलेट गर्नु छ, एक्सेलरेसन कल्कुलेट गर्नु छ कसको, एप्पलको लागि। And also calculate acceleration of earth towards it. यसमा मतलब यहाँ कि अर्थको एक्सेलरेसन कल्कुलेट गर्नु छ कसको, टुवार्ड्स the एप्पलको टुवार्ड्स। र त्यहाँ दिएछ मास अफ अर्थ दिएछ, रेडियस पनि दिएछ कि। यो वाला कन्डिसनमा हेर त मास अफ अर्थ दिएछ, कति दिएछ इएमई भनेको 6 into 10 power 24 kg, radius दिएछ, रेडियस अफ अर्थ आरईले का या एमई जेमा हुन्छ 6.4 10 power 6 meter। र हामीले कल्कुलेट गर्नु छ एक्सेलरेसन भनेको स्मल जी। हामीहरूलाई थाहा छ स्मल जीको फर्मुला के हुन्छ कि GM by R square. Calculate गर्दा जी भनेको 6.67 into 10 to the power के लेख्छौँ -11 इन्टु मास दिएछ 6 into 10 to power 24 by 6.4 into 10 power 6 को स्क्वायर। भ्यालु सोल्भ गर्छु भने आन्सर आउँछ 9.77 meter per second square। तर यो जीको भ्यालु कसको लागि आउँछ कि यहाँ अर्थको सर्फेसतिर कसरी आउँछ भने त्यो कन्डिसनमा जीको भ्यालु आयो। र अर्कोको लागि हामी अब एक कसको लागि फर ए फलको लागि निकाल्छौँ। फर ए फलको लागि के छ, मास दिएछ कति, 200 ग्राम दिएछ भनेको 2000 भनेको यसलाई ग्रामलाई केमा चेन्ज गर्नुपर्छ, केजीमा। भनेको सिम्पल यसलाई 1000लाई डिभाइड गर्दा केमा चेन्ज भयो केजीमा, आन्सर आयो 0.2 केजी। र रेडियस त्यहीँ लिन्छौँ अर्थवाला radius 6.4 into 10 to the power 6 meter। Now के क्यालकुलेट गर्नु छ, G formula GM by R square। जीको त भ्यालु त्यहीँ हुन्छ 6.67 into 10 power minus 11, या मासको भ्यालु 0.2, रेडियसको 6.4 into 10 power 6 को स्क्वायर। भ्यालु सोल्भ गरेर यसको आन्सर आउँछ। यसको भ्यालु अझ सोल्भ गरेर सोल्भ गर्न सक्नुहुन्छ तपाईँले क्यालकुलेटरले 3.25 into minus 25 meter per second square।